कहिले झरी कहिले झरी तल तल कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चरौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
स्वागत छ तपाईँलाई वास्तविक खबर युट्युब च्यानलमा।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर
तपाईँको परिचय म सुरुमा माग्छु अनि त्यसपछि गीत सङ्गीत सुनाउला तपाईँको, है त।
हजुर, मेरो नाम विराज विक, मेरो घर चाहिँ दाङ तुलसीपुर 6 पर्छ।
गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभयो?
म गीत सङ्गीतमा लागेको धेरै सानो हुँदादेखि लागेको, समथिङ 5-6 वर्षदेखि लागेको।
ठिक छ, अब सुरुमा चाहिँ हामी एउटा गीत सुन्छौँ। तपाईँसँग गिटार पनि छ साथमा, गिटार सँगसँगै एउटा मिठो धुनसहितको गीत सुन्छौँ अनि त्यसपछि अन्य कुराकानी गरौँला।
हजुर हस् हस्। मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी दे, मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेरिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेरिदेऊ। मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ। करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे, करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे, बेहोस हुने हो कि यहाँ म आतिसके, बेहोस हुने हो कि यहाँ म आतिसके। मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ।
एकदमै मिठो गीत गाउनुभयो सुरुमै, तपाईँको आवाज एकदमै राम्रो छ। सङ्गीत क्लास तपाईँले लिनुभएको छ कि छैन?
नै मैले सङ्गीत क्लासहरू चाहिँ केही लिएन, आफै आफै घरमा प्र्याक्टिस गरेर युट्युबहरू हेरेर मैले यतिसम्म गरेको।
एकदम सङ्गीत क्लास नलिएर पनि एकदमै मिठो गीत गाउन सक्ने क्षमता पैदा गर्नुभएको छ, एकदमै खुसीको कुरा हो। र धेरै साथीले अब सङ्गीतमा लाग्नको लागि के के गर्नुपर्छ, स्वर कसरी सुमधुर बनाउने भन्ने सम्बन्धी धेरै कुराहरू सोध्नुहुन्छ र तपाईँले यति राम्रो गाउनुहुन्छ सङ्गीत क्लास नलिएर पनि। गाउने क्रममा कहिले भाग लिने कार्यक्रमहरूमा पुरस्कारहरू जित्ने त्यस्तो गर्नुभएको छ?
नै मैले भाग ल्याउने अब मेरो कस्तो भनेपछि मेरो काम नै त्यस्तै पऱ्यो भने त्यसबाट टाइमै मिल्दैन, अनि पछि त्यही भएर यो भाग ल्याउने अनि प्रोग्रामहरूमा जाने त्यस्तो टाइमै भएन कहिले, त्यही भएर चान्स पनि मिलेन, त्यही भएर पनि म अगाडि बढ्न नसकेको। मलाई यहाँसम्म पुर्याउने हजुरहरूको माझ यहाँ ल्याउने मेरो साथी नै हो। अनि र अर्को कुरा मेरो वाइफ पनि उसमा सामेल छिन्।
बिहे गरिसकेपछि विभिन्न जिम्मेवारी हुन्छ, जस्तो परिवारलाई लाउन खान दिन अथवा कमाएर पालन पोषण गर्न, होइन, विभिन्न कुराहरू चाहिँ आइपर्छ र आफूले सोचेका कुराहरू जस्तो तपाईँको गाउने चाहना छ त्यो अलिकति पुरा हुँदैन भन्ने जस्तो हुन्छ नि, कसरी लिइरहनु भएको छ यसलाई?
मलाई पनि त्यही लाग्छ। अब यो बिहे गरेपछि चाहिँ धेरै जिम्मेवारीहरू टाउकोमा पर्छन् होइन, त्यही भएर आफ्नो इच्छाहरू मारेर परिवारहरू हेरिराख्नुपर्छ।
आज हामी तपाईँको गीत नै सुन्नुपर्छ, किनकि धेरै दर्शकले चाहिँ सुन्न चाहेकै गीत हुनसक्छ तपाईँले गाउने, होइन। त्यस कारणले गर्दाखेरि म फटाफट गीत गाउन लगाउँछु।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, कहिले नरुनु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला। सुन साइली साइली पिँढीमा जातो घरारा, झर्दो आँसु भरारा। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
तपाईँले यति मिठो गाउनुहुन्छ, सङ्गीत क्लास नलिएर पनि त्यो गुण चाहिँ छ तपाईँमा। जस्तो यो गिटार तपाईँले गाउनुहुन्छ गीत सँगसँगै होइन, यसको पनि त क्लास हुन्छ होला नि, क्लास लिनु भएको छ?
हजुर, यसको पनि क्लास हुन्छ, तर मैले यसको क्लास लिएन।
ए, यस्तो राम्रो नलिएर पनि तपाईँले यति धेरै राम्रो बजाउन सक्ने क्षमता पैदा गर्नुभएको छ। अनिल सिंहको गीत फेरि हामी सुन्छौँ है।
मायाको पहिलो सौगात स्वरूप, हृदयको मेरो सानो अनुरोध, मायाको पहिलो सौगात स्वरूप, हृदयको मेरो सानो अनुरोध कोरेर मायाको दुई शब्द तिमीलाई मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र।
एकदमै मिठो गीत गाउनुभयो अनिल सिंहको स्वरमा रहेको है। यो चाहिँ अब बिना गिटार सुनाउनु भयो, अब गिटार सँगसँगै तपाईँको धेरै सुन्नुपर्छ है गीत। अब म एउटा गीत गाउन लगाउँछु, एकदम मनपर्ने गीत पनि हो त्यो मलाई, उकाली चढौँला है।
हजुर। कहिले झरी तल तल कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चरौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
अब भने हामी लगभग अन्त्यमा आएका छौँ र धेरै गीतहरू सुनाउन थियो दर्शकलाई, तर पनि हामी सकेनौँ किनकि समयको सीमाभित्र पनि हामी रहनुपर्छ। अब अन्त्यमा विराजजीलाई एकदमै मनपर्ने, तपाईँले गाइरहने, अलिकति सजिलो पनि लाग्ने त्यो गीत चाहिँ हामी सुन्छौँ अन्त्यमा है।
हे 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 उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, मातले घरको तरुनीलाई लैजाउँ लैजाउँ लाग्छ। हे आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बरर, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। लेकाली हे हे चोयाको धोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी, सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला, सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला, सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला सलललला सलललला।
अन्त्यमा स्वदेश विदेशमा रहने दाजुभाइ दिदीबहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
अब देश विदेशमा बसेको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेपछि अब आफ्नो देश छोडेर अरू देश जान कसैलाई रहर हुँदैन। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी भएर बस्नुहोस्, दुःख सुख जे जस्तो होस् सँगै मिलिजुली
सँगै बाँडौला र सङ्गीतलाई पनि माया गर्नुहोस्, विराजजीलाई पनि माया गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि भिडियो पनि सेयर गरिदिनुहोस्।
हस् हजुर हजुर हजुर
यही हो होइन तपाईँले भन्ने? हवस्, तपाईँले धेरै धेरै धन्यवाद है त।
हजुर, धन्यवाद।